आएदेखि मैले के भनिरहेको छु भने हामी तीन पार्टी छौँ होइन, भरतपुर महानगरपालिका, फाउन्डेसन र सप्लायर्स, तीनजना यहीँ बसौँ, यहीँ छन् नि त सबैजना यहीँ बसौँ। अनि अब भोलि अख्तियार जानु पर्यो भने म त अनि अनुसन्धान सकेर आएको नि त यही विषयमा होइन। 57 करोड भ्रष्टाचार भनेर यहीँकै एकजना सम्मानित व्यक्तिले उजुरी हालेकोले मेरो परिवारलाई कुन मानसिक तनाव भोग्नु पर्यो र कुन अवस्थामा हामीलाई पुर्याइयो भन्ने कुरा त मैले अख्तियारमा गएर बयान दिएर त्यसको तामेलीमा हालिसकेपछि त्यो पछाडि राष्ट्रिय सतर्कता केन्द्रले टेक्निकल अडिट गर्दाखेरि त्यहाँ चाहिँ अख्तियारका मान्छे प्राविधिक र सिए पनि बस्दा रहेछन्। उनीहरू यहाँ फिल्डमा आएर हेरेर चेक जाँच एउटै विषयमा हजारचोटि चेक जाँच भइसकेपछि अब डराउनु पर्ने त केही थिएन होला नि। मानवीय समवेदना पनि हुन्छ होला, कति ठाउँमा विपद हुन्छ होला, अर्को के हुन्छ होला होइन, कुन कन्डिसनमा गरेको निर्णय भन्ने हुन्छ नि त होइन। अनि मैले बसौँ, जेल जानु पर्यो तिनटै पार्टी जाने, सप्लायर्स पनि जान रेडी छन्, म त गइ नै हाल्ने, मलाई त लगिहाल्नु पर्यो होइन, यसरी टुङ्गाउँ भनिरहेको थिएँ।
ल हामी एउटा
अब मलाई यहाँ अरू केही छैन, भरतपुरले स्वामित्व लिइसकेपछि मलाई चाहिँ त्यो फरफाराको जिम्मा महानगरपालिकाले लियो भन्दा त उहाँहरूलाई 5 महिनामा पैसा दिए पनि, 6 महिनामा दिए पनि, दिँदै नदिए पनि, 18 करोडमा 12 करोडमा मिलाए पनि त भयो नि त होइन। म त उम्केँ नि त। यता पार्टी मुद्दा पनि फिर्ता नगर्ने, मलाई नै चेप्ने, यहाँबाट अब छुटकारै नमिल्ने भयो क्या। तल सामान छ त्यो बेच्छु नि भन्दाखेरि त्यो बेच्ने सामान पनि तल छैन, त्यति पनि थाहा छ मलाई। त्यो त सार्वजनिक सम्पत्ति होला, हिजो बानरले लिएको त्यो सम्पत्तिको त सबै मबाट लिएको चिजको त म मजदुरको पैसा त तिर्दैन त होइन। दुईजना मजदुर मरिरहेको छ यहाँ नाइके उनीहरूको। अनि 5 वर्ष पछाडि आएर चाहिँ अझै पनि सोल्युसन छैन के।
आज चाहिँ बसाइमा के भयो त कुरा?
मैले तीनवटा कुरा गरेँ। पहिलो त बोर्डबाटै टुङ्गाउँ होइन, त्यतिबाटै गरिदिनु, मेरो स्वास्थ्य अवस्था र मेरो बच्चाको उपचारतिर म लाग्छु भन्ने, मेरो छोरीको कन्डिसन जे हो देखिरहनु भएको छ।